भ्रष्टाचारी राष्ट्रघाती सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, भ्रष्टाचारी राष्ट्रघाती सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, भ्रष्टाचारी राष्ट्रघाती तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलज्यू।
काठमाडौँको माइतीघरमण्डला विरोध गर्ने थलोका रूपमा परिचित छ भन्दा अन्यथा नहोला। व्यक्तिगत पीडादेखि सामूहिक पीडासम्म ओकल्ने यस थलोमा विभिन्न किसिमका हिंसाको मात्र नभई सरकारको गतिविधिको भण्डाफोर गर्ने सम्मको आवाजहरू प्रस्फुटन हुन्छन्। विरोध गर्ने सुरक्षित थलो मानिँदै आएको माइतीघरमण्डला आइतबार पनि अछुतो रहन सकेन। हाम्रो टिम नेपाल र वीर गोर्खाली अभियानले कलाकार पल शाहको न्यायको लागि प्रदर्शन गर्यो। एउटा व्यक्ति पल शाहको मात्र नभई समग्र अन्यायमा परेका नागरिकको न्यायको निम्ति आवाज उठाएको हो। राज्यबाट कुनै पनि व्यक्ति विशेषलाई निशाना बनाएर दमन हुनु हुँदैन। जब जब देशमा अन्याय बढ्दै जान्छ भने आफूहरू न्यायको पक्षमा वर्षौंदेखि आवाज उठाउँदै आएको बताउनुहुन्छ प्रदर्शनमा सहभागी शिव यादव।
सबभन्दा पहिला त पल शाह भन्दा पनि हामीले एउटा न्यायको पक्षमा बोलिरहेको छौँ। एउटा अन्यायमा परेका व्यक्तिलाई न्याय दिनुपर्छ। यो राज्यबाट कुनै पनि व्यक्ति विशेषलाई टार्गेट गरेर दमन हुनु हुँदैन र जब जब देशमा अन्याय हुन्छ भने हामीहरूले यहाँ सामाजिक अभियन्ता लगायत विद्यार्थीहरू न्यायको पक्षमा वर्षौँदेखि आवाज उठाउँदै गर्दा पल शाहको मात्रै होइन, दिदीबहिनी बलात्कृत हुँदा त्यही पनि हामीले आवाज उठाएका छौँ। पेट्रोलियम पदार्थमा रेट बढ्दा त्यही पनि हामीले आवाज उठाएका छौँ। राज्यले राज्य विरुद्धका कामहरू अगाडि सार्दा त्यही पनि हामीले आवाज उठाउँदै आएका छौँ। हामी भनेको एउटा अन्यायमा परेका व्यक्ति र राज्यको विरुद्ध लाग्ने व्यक्तिहरूको लागि आवाज उठाउने गरेका छौँ र पल शाह पनि एउटा अन्यायमा परेको हुनाले हामीले पल शाहको फ्यान मात्र नभएर एउटा न्यायको पक्षमा बोल्ने व्यक्ति हुनाले हामीले पलको न्याय दिनुपर्छ भन्ने माग लिएर यहाँ माइतीघरमण्डलामा आज तेस्रो दिन हाम्रो आन्दोलन चलिरहेको छ। सबभन्दा पहिला त हामीले के बुझिदिनुपर्छ भने जब एउटा राम्रो व्यक्ति अन्यायमा पर्छ त्यसपछि भित्रभित्र अदालतदेखि लिएर हाम्रो नेतृत्व बेइमानहरू हुनका कारणले त्यसमा पैसाको चलखेल हुन्छ, विभिन्न कुराहरूको चलखेल हुन्छ र एउटा राम्रो व्यक्तिलाई फसाउन खोज्छ। त्यसलाई राम्रो व्यक्ति फस्नु हुँदैन, राम्रो व्यक्तिलाई न्याय दिनुपर्छ, एउटा समाजसेवी व्यक्तिलाई न्याय पाउनुपर्छ भन्ने उद्देश्यले हामीहरूले आवाज उठाएका छौँ। र तपाईँले विगत रवि लामिछानेको आन्दोलन तपाईँले हेर्नु भएको होला। हामीले लगभग 10-11 दिन जति आन्दोलन गरेर त्यो पनि एउटा अन्यायमा परेको व्यक्तिलाई सडकबाट एउटा न्यायको माग गर्यो, उहाँले न्याय पाउनुभयो। त्यसै गरी एउटा पल शाह पनि अन्यायमा परेको व्यक्ति हुन्, उहाँको न्यायको लागि हामीले बोलिरहेको छौँ र उहाँलाई न्याय दिनुपर्छ। हामीले जनताले आवाज उठायो भने पक्कै यो हामी गणतन्त्र मानेका देशमा जनताले आवाज उठेपछि उहाँहरूले विचार गर्नुहुन्छ, यो राज्य सत्ताले विचार गर्नुहुन्छ भन्ने विश्वास राखेका छौँ र हाम्रो आवाजलाई उहाँहरूले सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास राखेका छौँ।
त्यसो त महिला हिंसाको विरोधमा धेरै प्रदर्शन हुँदै आएको छ, आवाज उठेको छ, न्याय दिलाइएको छ, न्याय नपाउनेलाई न्याय दिलाउने प्रयास गरिएको छ। तर पुरुषको हिंसामा समाजमा आवाज उठ्दैन। त्यसकारण पनि पल शाहको न्याय मात्र नभई समग्र पुरुष जातिको न्यायको निम्ति हो। समाजमा पछिल्लो समय पुरुषहरू पनि थिचोमिचोमा पर्ने क्रम बढ्दो छ। महिला अधिकारका नाममा दुरुपयोग गरेर केही त्यस्ता महिलाहरूले सोझा सिधा पुरुषहरूलाई विभिन्न आरोप लगाउने र फसाउने कार्य बढेकाले पुरुषहरू पनि आवाज उठाउन तयार छन्। महिलाले जे भने पनि जे गरे पनि पुरुषलाई आरोप लाग्ने गरेकाले पुरुषहरू बढी मारमा परेकाले न्यायका पक्षमा सडकमा आएको खुलासा गर्दै सामाजिक अभियन्ता सोम शर्मा।
यो हामीले के बुझ्नुपर्छ भने यो पल शाहको न्याय भन्दा पनि समग्र पुरुष एउटा चाहिँ जातिको न्यायको निमित्त हो। पुरुष चाहिँ थिचोमिचो परिरहेका छन् समाजमा र महिला अधिकारको नाममा महिला अधिकारलाई दुरुपयोग गरेर केही त्यस्ता महिलाहरूले चाहिँ एउटा सोझा सिधा पुरुषहरूलाई चाहिँ विभिन्न आरोप लगाएर फसाउने क्रम जारी रहेको हुनाले यो फसाउने क्रमबाट चाहिँ अब पुरुषहरू पनि उठ्छन्, पुरुषहरू पनि आवाज उठाउन तयार छन्। अब महिलाले जे भन्दा बित्तिकै चुप्प लागेर बस्ने चाहिँ हामी हरेक पुरुषहरू चाहिँ त्यसरी चाहिँ भित्र बस्छन् भन्ने खालको एउटा सन्देशको निमित्त हामी चाहिँ माइतीघरमा आएका छौँ। एउटा पल शाह फुर्बा लामा एउटा पात्र मात्रै हुन्।
यो पात्रद्वारा जुन एउटा चाहिँ हिंसा भइरहेको छ, यो हिंसाले चाहिँ आम एउटा समाजमा के एउटा दृष्टिगत भइरहेको छ भने महिलाले जे भन्दा बित्तिकै, महिलाले जे भने पनि पुरुष आरोपित भइहाल्यो, महिलाले गलत भन्दा बित्तिकै पुरुष गलत भइहाल्यो, उसको रियालिटी के हो भन्ने कुरामा समाज जान चाहँदैन कि महिलाले गलत भन्यो भने गलत, सही भन्यो भने सही, महिला रोइदियो भने चाहिँ पुरुषले गलतै गरेको हो। तर एउटा बन्द कोठामा भित्र महिलाले कुटेर मजाले पुरुषलाई पीडा भए तापनि महिला बाहिर आएर रोयो भने चाहिँ होइन यो महिलाले नै कुटेको रहेछ भन्ने खालको एउटा चाहिँ जुन एउटा भ्रमित दृष्टिकोण छ, त्यो दृष्टिकोणको विरुद्धमा आम जनताहरू चाहिँ, आम पुरुषहरू, पुरुष मात्र होइन या महिला पनि एउटा न्यायको पक्षमा हामी आएका हौँ। सकारात्मक पक्ष त यस्तो, हामी आन्दोलन भनेका जब जब सरकारले जनताका न्यायहरू सुन्दैन, जब जब न्याय निरूपणमा सरकार कमजोर हुन्छ अथवा सरकारका विभिन्न निकाय कमजोर हुन्छन्, तब हामी सडकमा आइरहन्छौँ। यो आउँदै गर्दा कहिले सरकारले सुन्छ कहिले सुन्दैन, त्यो एउटा प्रक्रिया हो। जब सुन्छ सरकारको विश्वसनीयतामा हामीले कायम रहँदै जान्छ जनताप्रति, सुन्दैन भने सरकारको विश्वसनीयता अविश्वसनीयता चाहिँ अविश्वसनीयता बढेर जान्छ। यस कारणले गर्दा हामीलाई के लाग्छ भने जनताका हरेक मागहरू सुनिनुपर्छ। यदि मागहरू सुनिएन भने चाहिँ सरकारको आयु र सरकारको हरेक निकायको आयु घट्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
षड्यन्त्र तरिकाले पल शाह अन्यायमा नै परेका हुन्, उनलाई फसाइएको हो। आरोप लगाउने पक्षले बयान फेरिरहेको छ। आफू महिला भएर पनि पुरुषको पक्षमा वकालत गर्नु भनेको वास्तवमा अन्यायका विरुद्धमा आवाज उठाउनु हो। महिला अधिकार छ भन्दैमा पुरुषलाई जबरजस्ती पेल्नु हुँदैन भन्ने ठम्याइका साथ प्रदर्शनमा सहभागी सुषमा थापा।
एकदमै अन्यायमै भन्छु मैले। पल शाहसँग हामीले काम पनि सँगै गरेको होइन, एउटा आत्मीयता भन्दाखेरि पनि उहाँले चाहिँ अहिले अन्यायमा परिरहनु भएको छ नि त, एउटा कस्तो षड्यन्त्र तरिकाले उहाँलाई चाहिँ फसाइएको टाइपको भएको छ नि त। जबकि एउटा जुन मान्छेले आरोप लगाएको थियो त्यो मान्छेले नै बयान फेरेर पनि मलाई जबरजस्ती भएको होइन भन्दा भन्दै पनि पल शाहलाई चाहिँ सुनाइमा अहिले फेरि सर्वोच्च अदालतले नै फेरि थुनामा लग्यो नि त। त्यही भएर चाहिँ हामीले एउटा लेडिज भएर पनि कहिले पनि पुरुषहरूलाई चाहिँ त्यस्तो अन्यायमा पार्नु हुँदैन। आफ्नो घरमा पनि दाजुभाइ हुन्छ होइन, त्यो तरिकाले चाहिँ कहिले पनि त्यो पुरुष महिलाले चाहिँ आफ्नो महिला चाहिँ रुने बित्तिकै आँसु खसाल्ने बित्तिकै मलाई अन्यायमा पर्यो अलिकति पुरुषले छुँदै नै उसको, जब कि पल शाहले उसको रुममा जाँदैमा उसलाई बलात्कार गरेको भन्ने त छैन नि त, कसैले देखेको छैन नि त त्यहाँनिर बलात्कार गर्यो भनेर।
त्यहाँमाथि त्यो केस उतिखेरै उनले साँच्चीकै त्यस्तो भए भए हारगुहार गर्न सक्थ्यो नि होइन?
हजुर हो, त्यो बेलै गर्नु पर्थ्यो नि त, किन उसले मलाई यो भएन त्यो भएन ल यसो भनिदिउँ न त भन्ने खालको त्यो षड्यन्त्र रचेर गरेको भनेपछि त एकदमै अन्यायमा परेको भयो नि त होइन। त्यही भएको कारणले चाहिँ त्यो पुरुषलाई पनि कहिले पनि त्यो पुरुष बलात्कार भएको जस्तो लागिरहेछ क्या हामीलाई चाहिँ। पल शाहले बिहा गर्छु भनेको कुरा त त्यो पछिबाट आएको कुरा हो नि त, उहाँले बिहा गर्छु भनेर ए मेरो यो गर्लफ्रेन्ड हो भनेर त कुनै पनि योमा आएको थिएन। त्यो खालको ट्रोल, एउटा ट्रोल टाइपको भइरहेको थियो नि त पहिला त। अनि पछिबाट यो कुराहरू आइसकेपछि बिहे गर्छु भनेको थियो, यहाँ भनेको थियो, त्यहाँ भन्यो, उसको त्यो त आफ्नो स्वतन्त्रताको कुरा भयो नि त होइन, जे गर्नु। उनीहरू बिचमा गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो या त सहमति थियो या त जे भए तापनि, तर त्यो त एउटा अलिक षड्यन्त्र तरिकाले भएको थियो नि त, उसलाई अन्यायमा परेकै हो भन्छु म चाहिँ। किनकि मैले नजिकबाट चिनेको पनि छु होइन, पल दाइलाई हामीले सँगै काम गर्दाखेरि पनि एकदम राम्रो व्यक्ति हो नि त उहाँ। उहाँ एउटा घरको छोरा, एउटा घरको दाइ, अहिले उहाँको मम्मी बाबालाई उहाँको दिदीबहिनीलाई के बितिरहेको छ हामीले फिल गर्न सक्छौँ नि त। त्यो तरिकाले महिलाले पनि कहिले पनि यो पुरुषलाई चाहिँ एकतर्फी एक ऊबाट मात्रै त्यो पेलेको पेले गर्नु पनि भएन। महिला अधिकार भन्ने छ भन्दैमा चाहिँ यो जबरजस्ती तरिकाले पेलिरहनु चाहिँ हुँदैन जस्तो लाग्छ।
यहाँहरूको यो आवाज सर्वोच्चसम्म पुग्छ भन्ने लाग्छ?
एउटा आशा छ होइन, सर्वोच्च जे गर्नुपर्छ न्यायालयले गर्छ भन्ने आश बोकेर एउटा झिनो आशले गर्दाखेरि चाहिँ हामी यो आवाज चाहिँ माथिसम्म पुगोस् भन्ने लागिरहेछ कि अहिले आएर माथितिरको पनि चलखेल छ, या त यो राजनीतिक दलको व्यक्तिहरूको पनि चलखेल छ भन्ने सुनिरहँदाखेरि चाहिँ यो आवाज चाहिँ माथिसम्म पुगोस्, कुनै पनि अन्यायमा परेको व्यक्तिले चाहिँ न्याय पाउनु पर्यो, त्यो केटी मात्रै अन्यायमा परेको छ उसले चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ यो पैसाको लागि पनि गरेको जस्तो लागिरहेछ के, उसले मात्रै न्याय पाउनु पर्यो होइन, समान रूपमा एउटा केटा मान्छेले पनि न्याय पाउनुपर्छ जस्तो लागिरहेछ। अन्याय गर्ने चाहिँ छोरा मान्छे भनेर जहिले पनि दबाबमा दबाबमा राखेर त छोरा मान्छे त अलिकति धेरै नै दबाबमा परेको जस्तो लागिरहेछ हामीलाई। त्यही हो, हाम्रो आवाज चाहिँ माथिसम्म पुगोस्, न्यायालयले पनि एकदम बराबर तरिकाले होइन न्याय पाउनुपर्ने व्यक्तिले चाहिँ न्याय पाओस् भन्छ। हस्, धन्यवाद।
बलात्कार गरेको अभियोगमा पूर्वपक्षका लागि तनहु कारागारमा रहेका पल शाहको रिहाईको माग गर्दै माइतीघरमण्डलामा पटक पटक विरोध प्रदर्शन हुँदै आएको छ। प्रदर्शनकारीहरूले पललाई फसाउन खोज्ने गिरोह सक्रिय भएको भन्दै उनलाई तत्काल रिहाई गर्न माग गरेका छन्। आइतबार माइतीघर मण्डलामै फरक दृश्यले सबैको ध्यानाकर्षण गराइरहेको थियो। एकजना व्यक्ति मात्रै प्रदर्शनमा उत्रिएको देख्दा कतिपयले उनलाई मानसिक अवस्था ठिक नभएको मानिस भनेर आशंका समेत गरेका थिए। हुन पनि ठूलो भिड बनाएर प्रदर्शन गरिने यस क्षेत्रमा एकजनाको आवाज कसले सुन्छ र बसेको होला भनेर सोच्नुलाई अन्यथा पनि मान्न सकिँदैन। मन छुने स्वदेश गानको धुनसँगै रमाइरहनुभएका र आम जनमानसको कौतूहलताका पात्र हुनुहुन्छ सामाजिक अभियन्ता तथा राष्ट्रसेवक भूतपूर्व सशस्त्र प्रहरी नायब निरीक्षक नवीन सुनाम। देशका मुख्य भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्ने मागका साथ अनिश्चितकालीन धरनामा उत्रिनु भएको हो।
भ्रष्टाचारी राष्ट्रघाती तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलज्यू। श्रीमान सिरियल नम्बर 2 भ्रष्टाचारी राष्ट्रघाती सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू। श्रीमान सिरियल नम्बर 3 भ्रष्टाचारी राष्ट्रघाती सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू। श्रीमान सिरियल नम्बर 4 भ्रष्टाचारी राष्ट्रघाती नेकपा माओवादीका अध्यक्ष तथा भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। श्रीमान सिरियल नम्बर 5 नेकपा राष्ट्रघाती भ्रष्टाचारी नेकपा एमालेका अध्यक्ष तथा भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली। श्रीमान सिरियल नम्बर 6 भ्रष्टाचारी राष्ट्रघाती नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईज्यू। श्रीमान सिरियल नम्बर 8 भ्रष्टाचारी राष्ट्रघाती नेपाली काङ्ग्रेसका युवा प्रभावशाली नेता गगन थापा। श्रीमान सिरियल नम्बर 9 जनप्रिय भनेर चिनिएका सो कल देशभक्त पत्रकार no other than mister Rabi Lamichhane, target number 9। श्रीमान टार्गेट नम्बर 10 चर्चित सञ्चारकर्मी भ्रष्टाचारी राष्ट्रघाती ऋषि धमलाज्यू। श्रीमान टार्गेट नम्बर श्रीमान सिरियल नम्बर 10 भ्रष्टाचारी राष्ट्रघाती न्युज 24 च्यानलबाट प्रत्यक्ष प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रमका कार्यक्रम प्रस्तोता पत्रकार वीरेन्द्र जैरू। श्रीमान भ्रष्टाचारी राष्ट्रघाती उपेन्द्र यादवज्यू। श्रीमान सिरियल नम्बर 12 भ्रष्टाचारी राष्ट्रघाती कान्तिपुर राष्ट्रिय दैनिक पत्रिका। श्रीमान सिरियल नम्बर 13 भ्रष्टाचारी राष्ट्रघाती राष्ट्रिय दैनिक पत्रिका नागरिक। श्रीमान टार्गेट नम्बर 14 अर्थात् अन्तिम भ्रष्टाचारी राष्ट्रघाती रामकुमारी झाँक्री। श्रीमान यसै सन्दर्भमा एकजना सच्चा देशभक्त पत्रकारलाई राष्ट्रिय सम्मान गरिपाउँ। उहाँ हुनुहुन्छ श्रीमान एभिन्युज टेलिभिजनबाट प्रसार हुने पहल कार्यक्रमका सञ्चारकर्मी सुशील पाण्डेज्यू। श्रीमान मेरो प्रमुख चारवटा राष्ट्रिय मूल मुद्दाहरू। मुद्दा नम्बर 1, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था तत्कालै लागू गरियोस्। श्रीमान मेरो मुद्दा नम्बर 2, सांसद मन्त्री हुने व्यवस्था तत्कालै खारेज गरियोस्। श्रीमान मेरो मुद्दा नम्बर 3, सङ्घीयता तत्कालै खारेज गरियोस्। श्रीमान मेरो मुद्दा नम्बर 4 अर्थात् अन्तिम राष्ट्रिय मूल मुद्दा संवैधानिक राजतन्त्र हुने व्यवस्था तत्कालै लागू गरियोस्। तपाईँ नेपाली जनताहरू जो जहाँ हुनुहुन्छ, जे पेसा व्यवसाय गर्नुहुन्छ, त्यो सबै कुरा ठप्प पारी बाटो घाटो बजार पसल यातायात इत्यादि ठप्प पारी स्वतःस्फूर्त रूपमा के महिला के पुरुष के बालबालिका के बुढापाका सबैजना एकजुट भएर घरेलु हात हतियारसहित माइतीघरमण्डलामा आउन तयारी हालतमा बस्नुहोस्। माइतीघरमण्डलामा भेला जम्मा हुने समय काठमाडौँ महानगरपालिकाको अन्तिम मत परिणाम सार्वजनिक भए लगत्तै अर्थात् मिति 2079 2 महिना 15 गते दिनको ठिक 12 बजेदेखि मेरो अनिश्चितकालीन धरना वा अनसन सुरु भइसकेको बेला तपाईँ सम्पूर्ण नेपाली जनतामाझ जानकारी गराउन चाहन्छु।
यहाँलाई अहिलेसम्म साथ कसैले नदिए हो कि के हो, एक्लै हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
हजुर, म सामाजिक अभियन्ता तथा राष्ट्रसेवक सशस्त्र प्रहरीका भूपू सब इन्सपेक्टर सही नवीन सुनाम नेपाली जनता लगायत सम्मानित सर्वोच्च अदालतलाई मेरो नम्बर पनि दिन चाहन्छु। मेरो मोबाइल नम्बर हो 98 69 41 14 54, 98 69 41 14 54, 98 13 087 347 98 13 087 347। जय जन्मभूमि, जय पुण्यभूमि, जय तपोभूमि, जय कर्मभूमि, जय स्वाभिमानी। हजुरको के प्रश्न?
सुनामका चार प्रमुख मुद्दामा जनताबाट प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था तत्कालै लागू गरिनुपर्ने, सांसद मन्त्री हुने व्यवस्था तत्कालै खारेज गरिनुपर्ने, सङ्घीयता तत्कालै खारेज हुनुपर्ने तथा संवैधानिक राजतन्त्र हुने व्यवस्था तत्कालै लागू गरिनुपर्ने शर्तहरू रहेका छन्। के त्यसो भए तपाईँका मुद्दाहरूमा सुनवाई होला त भन्ने जिज्ञासामा फेरि पनि सामाजिक अभियन्ता तथा राष्ट्रसेवक भूतपूर्व सशस्त्र प्रहरी नायब निरीक्षक नवीन सुनाम।
मैले सम्मानित सर्वोच्च अदालतका सम्माननीय कामुक प्रधान न्यायाधीश श्रीमान दीपक कोइराला समक्ष मैले पत्र रजिस्टर गरेर पठाइसकेको छु प्रमाणसहित, र तिनवटा सुरक्षा निकायका सुरक्षा प्रमुख सरहरूलाई पनि मैले बोधार्थ दिँदै मैले त्यो पत्र पठाइसकेको छु।
अनि यहाँलाई माइतीघरमण्डलामा साथ दिन आउने त्यस्तो कोही देखिएन।
अब अहिलेसम्म त नेपाली जनताहरू कोही पनि आउनु भएको छैन। मलाई जहाँसम्म लाग्छ नेपाली जनताले पक्कै पनि मेरो अभियानलाई चाहिँ के त बुझेर ऐक्यबद्धता जनाउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हजुर,
अर्को पूर्व सुरक्षाकर्मीहरूको परिषद नेपाल भन्ने पनि छ नि।
अब उनीहरू राजनैतिक हिसाबले गएका होलान्, म त्यो राजनैतिक हिसाबले होइन, म सामाजिक अभियन्ता हो। व्यथिति विकृतिको विरुद्धमा म पल्टनमा हुँदादेखि नै मैले आवाज उठाएको थिएँ। त्यसको साक्षी तत्कालीन सङ्गठन प्रमुख श्रद्धेय श्रीमान चिफ साहब महानिरीक्षक शैलेन्द्र खनाल सर चाहिँ यसको साक्षी होइसिन्छ सर।
सुनामले काठमाडौँका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोल अङ्कित सेतो टी-सर्ट लगाउनु भएको मात्र छैन, सुखी नेपाली समृद्ध नेपालको नयाँ आधारशिला नागरिक सरकार भन्दै सम्माननीय राष्ट्रपति सुनिता डङ्गोल, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह लगायतलाई विभिन्न मन्त्रालयको जिम्मेवारी दिनुपर्नेमा जोड दिनुभएको छ। आफू सुरक्षा निकायमा कार्यरत रहँदा आफ्नै आँखा अगाडि थुप्रै भ्रष्टाचार भएको भन्दै देश भ्रष्टाचार मुक्त हुनुपर्ने भन्दै अनिश्चितकालीन धरनामा उत्रिएको र बुझ्दै गएपछि अरू पनि साथ दिन आउनेमा आशावादी देखिनुहुन्छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा ओम बुढाथोकीका साथ शान्ता लम्साल, काठमाडौँ।